नमस्कार, म अमृत जीसी मिनी ब्लगमा सम्पूर्ण साथीहरूलाई welcome गर्न चाहन्छु हैन। अब यो दुबईमा यो केही महिनादेखि यो भिजिट भिसाको नेपालीहरूलाई भिजिट भिसाको लागि केही समस्या भइरहेको थियो साथी हैन। इन्फर्मेसन भिडियो बनाउन लागेको छु, सबैले हेरेर मेरो जीसी अमृत मिनी ब्लगलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अब कुनै गल्ती कमजोरी भए त्यसमा हैन कमेन्टको मार्फत सुधार्ने मौका दिनु होला भन्न चाहेँ हैन। हाम्रो यो दुबईमा केही महिनादेखि हैन जेनजी आन्दोलनको त्यसपछि हैन दुबईमा हाम्रो नेपालीहरूको भिजिट भिसाको समस्या थियो साथी हो हैन। अब अहिले बिहिबारदेखि दुबई गभर्मेन्टमा हैन नेपालीहरूको भिजिट भिसा लाग्ने भएको छ हैन। त्यो पनि हजुरमार्फत जानकारी गर्नुभयो। तर भिजिट भिसा त लाग्छ, तर भिजिट दुबईमा नेपालबाट कोही भिजिट भिसामा आउँदै हुनुहुन्छ भने सचेत रहनुहोला साथी, अहिले हतार नगर्नुहोला। किन भन्दा नेपालबाट आएको भिजिट भिसाले हैन दुबईमा आएर भिजा स्ट्याटस चेन्ज गर्न नमिल्ने भएको छ हैन। अब त्यही भएर हैन सबै साथीहरू दलालबाट जोगिनु होला भन्न चाहेँ। मेरो थ्री के परिवारहरूले सबैले सेयर गरिदिनु होला हैन। अब सबै साथी नेपालबाट दुबईमा आउँदै हुनुहुन्छ भने हैन भिजिट भिसामा आउनु त सक्नुहुनेछ, तर यहाँ आएर कामको लागि नेक्स्ट प्रोसेसरको लागि भिसा स्ट्याटस चेन्ज गर्न लगाई त्यो सम्भव छैन अहिले साथी हो भन्न पनि चाहेँ हैन। अब दुबईमा अहिले समस्या धेरै छ साथी हो हैन। किन भन्दा नेपालीहरूको भिजा नलागेको कारण यहाँ धेरै बेरोजगार साथीहरू धेरै हुनुहुन्छ। त्यस कारणले म यो सानो सानो मिठो भिडियो बनाउन चाहेको पनि हैन। किन भन्दा हामी जस्तै अब म जस्तै साथी त भन्न मिल्दैन हैन, हामी त काम गरिरहेछ। मैले जाने बुझेको अनुसार हैन कोही साथीभाइ नेपाली साथीभाइ दाजुभाइ आएर अल्पत्र नपर्नु होला, दुःख नपाउनु होला भन्नको लागि म यो सानो भिडियो बनाएको छु हैन। अब दुबईमा बिहिबारदेखि लगत्तै बिहिबारदेखि भिजिट भिसा त खुलाएको छ साथी हो। भिजिट भिसामा आउँदै हुनुहुन्छ भने एकचोटि पुनः सोचेर दुबईमा आउनु होला भन्न चाहेँ हैन। किन भन्दा दुबईमा आएर भिजिट भिसाबाट फेरि अर्को स्ट्याटस चेन्ज गर्न कामको लागि त्यो अहिले सम्भव छैन भन्न पनि चाहेँ। यतै भन्दै म सानो भिडियोबाट म बिदा हुन चाहन्छु। यो हजुरको जीसी माइलो बोय, बाई।